अमला काण्डले यति बेला देशव्यापी रूपमा ठुलो चर्चा पाइरहेको छ। अमला काण्ड यहाँसम्म आउनलाई तपाईँ जस्ता व्यक्तिको या मिडियाको कसको हात बढी देख्नुहुन्छ?
सबभन्दा चाहिँ मिडियाकर्मीको हातदेखि मैले होइन, मिडियाकर्मीले त सत्य तथ्य समाचार सम्प्रेषण गर्ने हो, त्यो एकदम भेरी गुड छ। तर अर्काको निजी जिन्दगीमा गएर र माइक ठड्याउँदै तपाईँले अमला कुन बेला खानुभयो, त्यो मान्छे आएर तपाईँलाई के गर्यो, तपाईँ कतिचोटि सुत्नुभयो उठ्नुभयो, यस्ता कुरा माइक ठड्याउँदै गएर एउटा लेडिजको जिन्दगीमाथि खेलिदिनु भएन। मिडियाकर्मीको काम त्यो होइन। हेर्नुहोस् त, अधिकांश सामाजिक सञ्जाल यति गनाउने भइसक्यो कि अहिले त माइक लग्नु भएको छ, यस्ता अराजक कुरा, यस्ता लाज मर्नु कुरा सुद्धा सोध्नु भएको छ नि। 83 वर्षको बुढाले गर्न त सक्नु, के गर्न सक्ने? दुईटा अमला दिएर नै छोरा जन्मे, यस्ता यस्ता कुरा गरे। 21 वर्षकी बहिनी हुनुहुन्छ, त्यो पनि मानसिक रोगी भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। त्यस्तो बहिनीको चरित्रलाई हत्या गरेर यो चाहिँ कानुनको कटघरामा ल्याउन पर्ने स्थिति आइसक्यो। कानुनको सहायता लिएर पो त्यसको छानबिन गर्ने हो त। सामाजिक सञ्जालले न्याय त पक्कै दिने होइन। न्यायाधीश बन्ने कोसिस नगर्नुहोस्, म अधिकांशलाई भन्दैछु। बुढा 83 वर्षको बुढाले दुईटा अमला खान दियो रे, यति भाइरल बनाइदिनु भयो नि, यस्तो कुरा नगर्नुहोस्। अर्काको जिन्दगीको सवाल छ। हेर्नुहोस्, त्यो बाजे पनि 83 81 जतिसुकै वर्ष हुनुहोस्, उहाँको पनि त जिन्दगी बुढेसकालमा आएर दाग त लाग्यो नि।
हो।
यदि गल्ती गर्नुभएको रहेछ भने त गल्तीको सजाय त कानुनले दिने हो नि, सामाजिक सञ्जालले सजाय दिने होइन। र अर्को कुरा, त्यो बहिनी 21 वर्षकी छन्, मेन्टल डिस्टर्ब छ अरे उनको, औषधि खाइरहनु पर्छ अरे। त्यस्तो मान्छेलाई लगेर हरेक चिज सुत्ने उठ्नेदेखि लिएर सोधेको देख्दा चाहिँ नमज्जा लाग्यो, एउटा केटीको इज्जतमाथि सोधेको देख्दा।
तर कतिपयले तर्क गरिरहेका छन्, उनको बुवा आमालाई पनि थाहा थियो रे, अलिअलि भेटेको थियो रे, आमाले पनि भन्नुभएको छ यहाँ छोरी बसेको थियो, यहाँ त्यो मान्छे आएर बस्यो, छोरीलाई फगायो भन्दै गर्दा त्यति बेला प्रतिकार गर्न नसक्दा अन्य घटना घट्छ है भनेर पनि सजग गराएको हुन सक्छन्, त्यसरी लिन मिल्दैन।
होइन, त्यो त मिल्छ। आमाले त्यहाँ आएर बस्दैमा बच्चो छोरो जन्मिन्छ र बस्या भरमा शारीरिक सम्बन्धै राख्नुपर्छ होला छोरछोरी जन्मिनलाई त, यो हामीले जानेकै कुरा हो।
हो।
त्यो हुँदा हुँदै अमला खान दिएर शारीरिक के अरे बच्चा जन्मियो त, बसेको भरमा बच्चा जन्मियो होला त। त्यो के सेक्स पनि हातमा गर्ने चिज हो र? हात मिलाएको भरमा बच्चा जन्मिन्छ?
छोरीलाई फगाएको आमालाई थाहा थियो रे।
फकाएको थाहा थियो भने त त्यो बेला प्रतिकार किन गर्नु सक्नु? भने ए बुढो तँ आइस भने तेरो खुट्टा भाँचिदिन्छु भनेदेखि बुढा मान्छे जान सक्नुहुन्थ्यो।
हो।
त्यसैले गर्दा नि यहाँ हरेक चिजको फन्डा मचाइएको हो। यो कसले फन्डा मचाएको हो, केबाट, कि पैसाको लागि त्यो बुढा बाजेलाई युज गरे हुनुपर्छ। यो सत्य तथ्य त डिएनए टेस्टबाट गरे भइहाल्यो नि। मैले त यो फन्डा मचाउनु पर्ने आवश्यकै छैन नि। डिएनए टेस्ट गरौँ, कानुनभन्दा माथि कोही छैन। डिएनए टेस्टबाट त पत्ता लगाइहाल्छ। अझ यहाँ सामाजिक सञ्जालमा एउटा बच्चोको फोटो ल्याएर उनको छोरा जन्मिरहेछ, उनको फोटो लिएर त्यो बाजेको ठ्याक्कै मुख मिल्यो अरे। ठ्याक्कै मुख त नि बच्चा जन्मेपछि नि जसलाई सम्झ्यो त्यसैसँग मुख मिल्छ। यो हामीले बुझ्न नसकेको कुरा हो। बच्चा यो फलानुको बाउ र यो फलानुको के अरे हजुरबाउ भन्नलाई उ गर्नु पर्दैन। बच्चाको जोसँग पनि मुख मिल्छ, गाउँभरि मुख मिल्छ, टोलभरि मुख मिल्छ, टोलका मान्छेको बच्चा त त्यो। त्यसैले गर्दा घप्प परेको मुखको देख्न नपाई त्यो बुढोकै हुन्छ र त्यो चाहिँ टेस्ट अनुसन्धानले पत्ता लगाउने कुरा हो नि त। यो त कानुनको सहायता लिनुपर्ने ठाउँ, तर यहाँ त न्यायाधीश नै को भए? सामाजिक सञ्जाल र माइक ठड्याउने हाम्रा दाजुभाइ दिदीबहिनी। यो गलत हो। एउटा लेडिजको इज्जतमाथि नखेल्नुहोस्। बहिनी मानसिक रोगी छ, केही पर्यो भने तपाईँहरूले त्यसको कानुनको उसमा भागीदार बन्नुपर्छ।
तपाईँसँग किन हामी पनि यो घटनासँग जोड्यौँ भने, किनकि छोरा कसरी जन्मिन्छ भनेर लामो समयदेखि धेरै छोरा जन्माउनु भएको तपाईँ एउटा व्यक्ति, अहिले अमला खाएर छोरा जन्मियो भन्दा अलिकति मान्छेले आश्चर्यचकित माने। कतै तपाईँले गर्नुभएको हिजोको त्यो धर्म, तपाईँको संस्कारसँग यो अमिल्दो भएन भन्ने प्रश्न।
सर, यथार्थ कुरा भनौँ, अमला खाएर कहीँ छोरा जन्मिन्छ? बच्चा जन्माउनलाई के हामी अमला खाएको बेला बच्चा जन्मिने भए नि बिहा किन गर्नु पर्थ्यो, शारीरिक सम्बन्ध किन राख्नु पर्थ्यो, र दुनियाँ यत्रो पैसा खर्च गरेर हामी लोग्ने स्वास्नी किन बन्नु पर्यो? के अरे अमला खाएकै भएर बच्चा जन्मिने। यहाँ त अझ कस्तो पनि फन्डा आयो भने हामी त झापाली दुईटा अमला खायो भने छोरा जन्मिन्छ भने उहाँहरू गर्व गर्नुहुन्छ। मलाई त अचम्म लाग्यो, झापाको बेजत भएको उहाँहरूलाई केही फिलै छैन। हाम्रो त अन्तर्राष्ट्रिय स्तरमा सुद्धा दुईटा अमला खाएर झापालेमा छोरा जन्मियो। यस्ता त्यो तपाईँहरू आफूले आफ्नो खुट्टामा बज्र हान्नु भएछ, बेजत कसको भइरहेछ? झापाको बेजत भइरहेछ, अझ तपाईँहरू त्यसलाई झन् उत्साह दिनुभइरहेछ। म त सक परेँ त्यो देखेर। हरेकले टिकटक बनाउनु भएको छ, हामी झापाले यति कडा दुईटा अमला दिएको भरमा छोरा जन्माउँछन् भन्नु त हेर्नु त हाँसो मर्नु कि लाज मर्नु।
एउटा लाज पनि कुरा हो यो।
अरूलाई ट्रोल बनाउँदा आफ्नै बदनाम भएको उहाँहरूले ख्याल गर्नु भएन।
उहाँहरूलाई त्यो मतलब छैन, आफू ट्रोल बन्नु भएको छ भन्ने उहाँहरूलाई थाहा छैन। मेरो लाइक र भ्युज चाहिएको छ उहाँहरूलाई। लाइक र भ्युजले के गर्नुहुन्छ? दुई चारवटा तपाईँहरूलाई हाइएस्ट ओहो यत्रो आएछ फलानुको लाइक, के गर्नुहुन्छ? लाइक भ्युजले भात खान दिन्छ? इज्जत के भयो? आफ्नो संस्कृतिको के गुम्यो? त्यो उहाँहरूलाई मतलबै छैन।
तर भर्खरै मात्र सार्वजनिक भएको एउटा भिडियोमा हेर्ने हो भने मिडियाकै कारण उहाँहरू प्रहरी चौकीसम्म पुग्नुभयो, निवेदन गर्नुभयो, डिएनए टेस्टदेखि जसलाई आरोपित हुनुहुन्छ, जो आरोपी हुनुहुन्छ उहाँसँग अनुसन्धान होस् भनेर प्रहरी समक्ष जाने बाटो त मिडियाको कारण भएन।
त्यो मिडियाको कारण त्यो एकदम राम्रो, त्यस्तो हो, त्यस्तो कुरा गर्नु पर्यो। तर उहाँ त्यहाँ गएर त्यो बहिनीलाई, एउटा मानसिक रोगीलाई गएर कतिचोटि सुत्नुभयो, कुन बेला सुत्नुभयो, तपाईँको आमा त्यहाँ अगाडि हुन्थ्यो, आमा चाहिँले बयान दिनुहुन्छ, तपाईँ सुत्नुभयो अरे, कसरी सुत्नुभयो, कसरी सुत्यो, कसरी बच्चा जन्मियो त्यो थाहा छैन। 6 वर्षकी उनकी छोरी, उनी अलरेडी विवाह भएकी महिला छिन्, 6 वर्षकी छोरी छिन्, उनको डिभोर्स भएको नभएको त्यो थाहा छैन है। सामाजिक सञ्जालकै कुरा यो, न मैले भेटेको छ न के। मलाई चाहिँ एउटा नारीलाई भएको पीडा देखेर मलाई रिस उठेको र म आक्रोशित भएको, किनभने एउटा नारीको इज्जत नि मा दाग लागेपछि त्यो मेटाउन धेरै गाह्रो हुन्छ। काँचो भाँडो हो, एकचोटि फुटेपछि जोडिन गाह्रो हुन्छ। त्यसैले गर्दा नारीको इज्जतमाथि नखेल्नुहोस्, मेरो चाहना यही हो।
अहिले जो पीडित नारी हुनुहुन्छ उहाँलाई केही समय अगाडि ओडाले या नगरपालिकाले चाहिँ निम्न वर्गको भनेर पनि केही समय राहत पनि दिनुभएको रहेछ। अहिले कतिजनाले चाहिँ उनले छोरा जन्माइसकेपछि राहत दिने कार्यक्रम भइरहेको छ।
हजुर,
अब त्यो बच्चाको लागि न्याय त छँदैछ, सँगसँगै राहतको लागि आह्वान गर्नुहुन्न तपाईँहरूले?
म चाहिँ त्यो के अरे राहतै दिनुपर्छ। त्यो त मागेर खाने भाँडो भइगयो नि, जो छ नि पेट बोक्ने बच्चा जन्माइदिने अनि मागेर खान पाइने भए त जसले पनि अहिले त त्यही धन्दा गरे भइगयो नि। कमाउन गाह्रो भएपछि त अहिले त्यस्तो हुन्छ। त्यसैले गर्दा म यस्ता कुरालाई चाहिँ राहत दिनुहोस् भनेर म प्राथमिकता दिन्न। मेरो नैतिकताले त्यो दिँदैन, त्यो नचाहिँदो काम हो त्यो। किन भन्नुहोस् न, ठिक छ, एक 93 वर्ष बुढा छ, उहाँको त मेन्टल्ली त्यस्तो भएको थियो, आमाले त्यो बाउले किन रोक्न सक्नु भएन, प्रतिकार किन गर्न सक्नु भएन?
हो।
उनी त त्यो डिप्रेसनमा को शिकार छिन्, उनले प्रतिकार गर्न सक्थे, घरका परिवारले त प्रतिकार गर्न सक्नुहुन्थ्यो नि त। त्यसैले गर्दा सम्पत्तिको लागि पनि कतै उहाँहरूले केही गर्न त खोज्नु भएन। त्यसैले यो काम प्रहरी प्रशासनलाई दिउँ, कानुनले हेर्ने पाटो हो यो, अरूले जज गर्नु पनि आवश्यकै छैन मेरो विचारमा चाहिँ।
हो, तपाईँलाई थप बल पुग्ने गरी के भनौँ भने यति बेला आम जनताले उठाएको प्रश्न, उनी आर्थिक रूपमा अलिक कमजोर भएको हिसाबले यदि त्यस्तो थियो भने 9-9 महिनासम्म अर्थात् बच्चा जन्मिनुभन्दा अगाडि किन कुनै आवाज उठाएन, जब बच्चा जन्मिसकेपछि मात्र मिडियामा आयो भन्ने खालका प्रश्न पनि।
हो, यही कुराले मैले सबभन्दा मलाई मन नपरेको कुरा, आमाले बाउले त एउटा छोरी गर्भवती भएपछि उनले मानसिक रोगी भनेर उनलाई सामाजिक सञ्जालभरि राखिएको छ। उनी मानसिक रोगी मान्छेले इन्टरभ्यूमा त राम्रो तरिकाले बोलेकी छिन्, बाजेले मसँग दुईचोटि सेक्स गर्नुभयो भन्ने कुरा पनि भनेका छिन्। उनी सब पेट बोकेको बेलामा यत्तिकै पेटमा त अहिले हाम्रो नर्मल पेट जस्तो उनको पक्कै भएन होला, 10 महिनासम्म यति उचालियो होला। त्यो उचालिएको पेट त संसार सर्वसाधारण त्यहाँ बस्ने गाउँले घर गाउँले अहिले न्यायाधीश बन्न आउनु भएको छ नि, घर गाउँका मान्छेहरू बुद्धिजीवी भनाउँदाहरू उहाँहरूले के कसको के हेरेर बस्नुभयो त? यो पेट कसको बोके कि तिमीले, कसको हो यो पेट, तिम्रो छोरीले कसको यो नाजायज बोकिरहेछ कि तिम्रो ज्वाइँकै हो भनेर उहाँहरूले क्वेसन गर्न नसक्ने। अहिले आएर उहाँहरू जज बन्नु भएको छ, त्यो बेला चाहिँ उहाँहरूलाई जज बन्नु भएन, त्यही ज्वाइँको होला, किनभने विवाहित महिला छिन् नि त उनी।
हो।
त्यो भन्ने अहिले आएर चाहिँ त्यो बुढासँग ठ्याक्कै मिल्छ। त्यो बच्चाको के दोष छ? एउटा जन्मेर एउटा आँखा देखेर उसले एउटा जिन्दगी नै जिउन पाएको छैन। त्यो बच्चालाई हेर्नुहोस् त, दाग लाग्यो, 83 वर्षको बुढोको बच्चा भनिदिएको छ, कहिले कसको भनिदिएको छ, कहिले कसको भनिदिएको छ। सामाजिक सञ्जालमा त्यो बच्चा सबभन्दा पहिला त्यो सुत्केरीको लालन पालन गर्नु पर्यो, किनभने उनको जिन्दगी नै बिग्रिन्छ। बच्चा भर्खर सुत्केरी छिन्, हामी सुत्केरी हुँदा हरेक तेल लाउनेदेखि 3-4 टाइम खाएर हामी चाहिँ सुत्केरी भनेर बस्छौँ। त्यो बहिनीलाई न सुत्केरी हुने मौका पाएको छ, सुत्केरी भएर आराम गर्ने मौका पाएको छिन्, माइक ठडाउन गएको छ, दुनियाँ जज बन्न जानुभएको छ, न्यायाधीश बन्न जानुभएको छ। त्यसमाथि त्यो बच्चोलाई लिएर आएर ट्रोल बनाइएछ। भोलि त्यो बच्चा ठुलो हुँदै जान्छ, हेर्नुहोस् त त्यो बच्चाको दिमागमा कस्तो असर पर्छ। आमा मानसिक रोगी भनेको छ, त्यो बच्चा पनि त्यो रोग हुन्छ हुँदैन। त्यसैले गर्दा बन्द गरिदिनुहोस् यस्ता बच्चाको जिन्दगीमाथि खेल्ने। एउटा कमजोरै केटी भए पनि त्यो कमजोरी केटीको फाइदा कसैले नउठाउनुहोस् लाइक र भ्युजको लागि। मेरो चाहिँ आग्रह यही छ।
यो सँगै परिवारमा उठेको तपाईँले भर्खरै पनि भन्नुभयो, परिवारमा उठेको प्रश्न त्यो छोरीलाई त्यो आमाले सबै कुरा गरेको थाहा पाउँदा पाउँदै किन प्रतिकार गर्नु भएन?
हजुर,
यसभन्दा अगाडिदेखिको हरकत सबै छ, तर त्यति बेला थाहा पाएर केही पनि भन्नु भएन। तर यति बेला मिडियामा आइसकेपछि मिडियामाथि प्रश्न उठाउनु चाहिँ कतिको जायज हो?
मैले चाहिँ प्रश्न मिडियाले त लिएर आइदिनु भयो र त आज यहाँसम्म यो कुराको सबै भयो र कानुन अनुसारको पाटो लिन पाउनुभयो। मिडियाको काम राम्रो ठिक छ, तर उहाँहरूले सोध्ने कुरा चाहिँ मलाई चित्त बुझेन।
ए भनेपछि तपाईँको चित्त दुख्न मिडियाले जहाँ पनि माइक तेर्स्यायो भन्ने हो।
माइक तेर्स्याएर त्यस्ता अश्लील कुरा सोध्नु कुरा भएन। एउटा सामाजिक सञ्जालमा आफ्नो लाइक र भ्युजको लागि कतिचोटि सुत्या थियो, तपाईँले कसरी सुत्नुभयो, तपाईँ सुतेकै हो त, त्यो बुढाले के गर्यो, त्यस्ता कुरा सोध्ने होइन नि त मिडियाकर्मीको काम त। तर ल्याउनु भयो सामाजिक सञ्जालमा, यस्ता सामाजिक सञ्जालले न्याय दिने हो, यो कुरा लगेर प्रहरी प्रशासन कानुनमा पो बुझाउने कुरा हो त। तर यहाँ त न्यायाधीश सबै सामाजिक सञ्जालका मान्छे भइरहेछन् र त्यहाँका जुन छर छिमेकी ठुला बडा भनाउँदाहरू, बुद्धिजीवी भनाउँदाहरू, उहाँहरूले न्याय दिने हो त। कानुनको पाटो लिऊ भनेर उहाँहरूले सिकाउनु पर्ने ठाउँ उहाँहरू न्यायाधीश बन्नु भएको छ, त्यो चाहिँ एकदम नै गलत हो।
अब एउटा छोरा पाउने हिसाबले, तपाईँ पनि विवाहित भएको हिसाबले यो उहाँले चाहिँ बन्ध्याकरण केही समय अगाडि गर्नुभएको भन्नुभयो, तर त्यसमा उहाँले इन्कार के गर्नु भएन भने मैले नराम्रो काम गरेको छैन त्यो चाहिँ भन्नु भएन। त्यो हिसाबले कतै सानो
उहाँले बलात्कार गर्नुभयो भने मैले पनि एकदम नै उ गरेँ, किनभने सामाजिक सञ्जालबाट उहाँको भनेको बोली अनुसार उहाँले बलात्कार गर्नुभयो, तर परिवार नियोजन गरे बच्चा बस्दैन, यसलाई जति युज गर्ने हुन्छ, किनभने मेन्टल पनि उनी कमजोर परिवार कि यसरी फाइदा उठाउने यहाँ हरेक पुरुषहरू छन्। प्राय गरी अलिकति आफू धनीमानी भयो भने यस्ता कमजोर आइमाईहरूलाई युज गर्ने यहाँ पुरुष दाजुभाइहरू हुनुहुन्छ। यी हेर्नुहोस् त, 81 वर्षको बुढालाई पनि के जवानी चढ्या त त्यो अर्काको त्यस्तो छोरीलाई गएर युज गर्ने, परिवार नियोजन गर्नुमा 32 सालमा परिवार नियोजन भन्ने चलन थियो र हामी त जन्मेका थिएनौँ, त्यो त थाहा भएन। तर त्यो बेलामा परिवार नियोजन झापा जस्तो ठाउँमा परिवार नियोजनको चलन थियो होला र परिवारै नियोजन भयो नि अर्का छोरीलाई उहाँले सेक्स गर्न पाउनुहुन्छ? उहाँलाई बलात्कारको केस लगाउनुपर्छ। तर 81 83 वर्षको बुढा हुनुहुन्छ, त्यस्तालाई हतकडी कसरी लाउने? हेर्नुहोस् न यहाँ कति दुविधा परेको छ।
भनेपछि यो घटना उहाँले भनेकै अनुसारमा हेर्ने हो भने चाहिँ उहाँले नराम्रो काम अर्थात् गलत काम गर्नुभएको छ, स्वीकारिसक्नुभयो।
गर्नुभएको छ, उहाँले त्यो गलत काम गर्नुभएको छ। उहाँले भन्नुभएको छ म बच्चा चाहिँ मेरो होइन, मैले परिवार नियोजन गरेको छु, मेरो बच्चा बस्दैन। उहाँले गलत काम त गर्नुभएको रहेछ नि त, उहाँले त्यसलाई त अस्वीकार पनि गर्नुभएको छैन। र अब म उहाँ बाजेलाई के भन्छु भने, म न्यायाधीश बन्न खोजेको त होइन, यो कानुनले गर्ने पाटो हो। यदि बच्चाको लालन पालनको खर्च र त्यो बहिनीलाई चाहिँ खर्चको व्यवस्था चाहिँ जसको बच्चा हो त्यसको बाउले गर्नै पर्छ, चाहे 83 वर्षको बुढो होस् चाहे नौजवान होस्, त्यो बच्चाको लालन पालन र त्यो बहिनीको रेखदेखको लागि चाहिँ खर्च दिनुपर्छ।
अब यति बेला बुवा को भन्ने नै थाहा छैन अबोध बालकको, किनकि एकजनालाई आरोप लगाइराख्नु भएको छ, उहाँले इन्कार त गर्नु भएको छ तर कता कता स्वीकारी पनि राख्नु भएको छ त्यो घटना।
हजुर,
अब कसलाई लाउने त? तपाईँले भन्नुभएको जुन माग कसलाई बेहोर्ने अर्थात् कसलाई थाहा
होइन, अब डिएनए टेस्टबाट त सबै थाहा भइहाल्छ। यदि उनको आफ्नै श्रीमानको बच्चा रहेछ भने त त्यो पनि त पत्ता लाग्छ नि। यदि त्यो बाजेको होइन रहेछ भने त आमा सबभन्दा नि बच्चा कसको भन्ने कुरा आमालाई थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन, बाउलाई पनि थाहा हुँदैन यो बच्चा कसको भन्ने कुरा। त्यो एउटा आमाले थाहा पाउँछ, त्यो आमाले सत्य तथ्य बोल्नुपर्छ। होइन उनले बोलिनन् भने पनि डिएनए टेस्ट त अहिले त यत्रा प्रविधिहरू छन्, पक्कै पत्ता लाग्छ। त्यसैले गर्दा कसैले दोष नलगाउँ, जब डिएनए को रिपोर्ट आउँछ नि त्यसपछि कसले गर्नुपर्छ त्यो हुन्छ।
अब यो एक हिसाबले हेर्ने हो भने कली बौलायो अर्थात् अहिले कली आइरहेको छ भन्छ, साँच्चीकै कली बौलाएको हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब अहिले त हेर्नुहोस् त सामाजिक सञ्जालमा कसैको डिभोर्स यहाँ 10,000 डिभोर्स भएछ एक वर्षमा, भनेपछि हाम्रो कली बौलाएको भन्ने त हाम्रो नेपालमा डिभोर्स भनेर हामी यति ठुलो ठान्थ्यौँ, तर चित्त नबुझेपछि डिभोर्स गर्नुपर्छ। तर यहाँ त अलिकति त भनेको कुरा माने डिभोर्स, भात तरकारीमा नुन चर्को भयो भने नि डिभोर्स, यस्ता यस्ताले गर्दा सामाजिक सञ्जाल नि गनाउने भयो। यस्तोले गर्दा हाम्रो यहाँको कला संस्कृति, हाम्रो रीतिरिवाज जुन हामी सहन सक्ने महिला नै एकदम नै दागी भयौँ। त्यसैले गर्दा अलिकति सम्हाल्नु पर्यो। समाज बिग्रियो, समाज भड्किलो भयो। त्यसैले त सरकारले अब सामाजिक ऊ ल्याउँदैछ, विधेयक ल्याउँदैछ नि, पास गर्दैछ, जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा पोस्ट गरे, विधेयक त ल्याउनु पर्यो। तर यो विधेयकले मलाई फेरि एउटा कुरामा रुष्ट पनि गरायो, यो विधेयक पास गर्नु लाग्नुभयो, तर तपाईँहरू नेताज्यूहरू सबभन्दा पहिला तपाईँहरू सुध्रिनु पर्यो, किनभने गाली तपाईँहरू बर्सात गरिदिनुहुन्छ अनि सामाजिक सञ्जालले तपाईँहरूलाई गाली गर्यो भनेर अहिले विधेयक ल्याउनु लाग्नुभयो है। मिसयुज सामाजिक सञ्जालको कसैले पनि गर्नु हुँदैन मेरो सिद्धान्त अनुसार चाहिँ, तर यहाँ मिसयुज भयो।
अब यो घटनाबाट अर्थात् पछिल्लो समय विशेष गरी मिडियामा आएका विभिन्न हाइलाइटले हेर्ने हो भने व्यक्तिगत रूपमा उहाँहरूलाई असर परेको छ, त्यो स्वीकार्छौँ।
हजुर,
तर मिडियाकै कारण यस्ता विभिन्न लुकेका घटना, पीडितहरू, थप पीडामा परेका व्यक्तिहरूलाई त थप बल पुग्ने गरी उजागर पनि त भएको छ।
त्यो उजागर भएको छ, तर लोग्ने स्वास्नी झगडा परेको, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई लगेर सुताएको, त्यस्ता त्यस्ता खिच्दै जाने चाहिँ मिडियाको काम हो त? यो तपाईँहरूलाई नि क्वेसन। लोग्ने स्वास्नी सुतेको ठाउँमा गएर क्यामेरा तेर्स्याउने, गर्लफ्रेन्ड र बोयफ्रेन्ड माया प्रेम गरेको ठाउँमा क्यामेरा तेर्स्याउने, त्यो पनि मिडियाहरूको काम होइन नि त। त्यस्ता कुराहरूलाई, नराम्रो कुरालाई चिरफार गर्ने काम हो मिडियाकर्मीको, सत्य तथ्य बाहिर ल्याउने काम हो। तर हरेक कुरामा मिडिया नै अग्रसर हुनुपर्छ भन्ने छ र?
त्यो आजको घटनामा मिडियाको के दोष छ त? सत्य तथ्य बाहिर ल्याएको।
मैले आजको घटनालाई भनिनँ, त्यो घटनालाई मान्छेले चिरफार गर्दै क्या, जुन मिडियाकर्मीले लिएर आउनुभयो उहाँलाई एकदम ताली छ, तर यहाँ अहिले नि आफ्नो लाइक र भ्युजको लागि ओहो यहाँ माइक तेर्स्यायो भने त मेरो लाइक भ्युज डलर खस्छ भनेर यस्ता यस्ता अश्लील कुरा पनि त्यो बहिनीलाई दबाब दिएर बोल्न लाउनु भयो नि, त्यो चित्त बुझेन मलाई, उहाँहरूको त्यो काम होइन।
मिडियाले दबाब दिएको कहाँ देख्नुभयो तपाईँले?
मैले त देखेँ, आज देखेँ, मैले एउटा पोस्ट पनि गरेको छु, तपाईँ कतिचोटि सुत्नुभयो, कसरी सुत्नुभयो, त्यो बाजेले तपाईँलाई कसरी सुतायो, त्यो क्वेसन हो त, त्यो त पर्यो। तर त्यस्ता क्वेसन सोध्न पाइएन, त्यो त आफ्नो निजी जिन्दगी हो नि त।
पत्रकारिताभित्रको इथिक बिर्सिएर प्रश्न गरियो भन्ने हो तपाईँको भनाइ।
मलाई चाहिँ त्यो चित्त नबुझेको क्वेसन हो है, मलाई चित्त बुझेन, किन म पनि एउटा लेडिज हुँ, लेडिजको इज्जत हेर्नुहोस्, उहाँ त भर्खर 21 वर्षको हुनुहुन्छ, उहाँले त धेरै बाँच्नु छ नि त, उहाँ पो 83 वर्षको बुढो हुनुभयो, आज भयो कि भोलि छ उहाँको त, तर त्यो बहिनीको त जिन्दगी त लङ लास्टिङ छ नि त, भर्खर 21 वर्षको चाहिँ उनी बाँच्ने कसरी त? त्यसैले गर्दा उनलाई बाँच्ने आधार पनि दिउँ, भोलि यही कारणले गर्दा उनी अर्को शिकार हुन नपरोस्, भगवान कृपाले केही पनि नहोस्, किनभने बच्चाकी आमा छिन्, भर्खर बच्चा जन्मिँदैछ, 6 वर्षकी अलरेडी छोरी छिन्। त्यसैले गर्दा नि यस्ता कुराले गर्दा ऊ एक त मेन्टल, त्यसमाथि झन् यो प्रेसर र मेन्टलले झन् बढ्ला भन्ने मलाई चाहिँ डर भएको।
तर यो घटनामा हेर्ने हो भने छोरी मान्छेले प्रतिकार नगर्दा छोरा मान्छेले मात्रै चाहेर सम्भव नहोला कुनै पनि घटना।
म त यो त बारम्बार भन्छु, यो हात मिलाएर सेक्स गर्ने होइन, हातमा गर्ने चिज होइन, यो हरेक चिज नि कति परिबन्ध मिलाएर गर्नुपर्ने चिजलाई यहाँ त इजी लेखिदिएको छ। यो प्रतिकार गर्नलाई केटी मान्छे एग्री नभइकन केटा मान्छेले केही पनि गर्न सक्दैन। यो मैले आजदेखि होइन, यो सन्दीपको पालादेखि लिएर पल शाहको पालादेखि लिएर मैले यो आवाज उठाउँदै गरेको। यो हातमा गर्ने चिज होइन, केटीले एग्री नभइकन केटा मान्छेले केही गर्न सक्दैन। यहाँ मलाई छुन टच गर्न पनि 10 चोटि सोचेर बिनु कोइरालालाई टच गर्न आउँछन् मान्छेले, यसरी छुँदा पनि मैले प्रतिकार गर्छु भन्ने डरले केटीले भाउ नदिकन केटाले छुन सक्दैन। यो प्रतिकार भने केटी मान्छेले आफ्नो अस्तित्व आफूले, बच्चा सानो बच्चा हो र दुधे बच्चा हो र 10 वर्षकी बच्चा हो र मुख थुनेर बलात्कार गर्ने, त्यत्रो 21 वर्षकी केटीले उनले पनि प्रतिकार गर्न सक्दिन् नि। पैसाको लोभ पनि हुन सक्छ नि, हरेक चिज छ क्या यहाँ त, यहाँ पैसाको लागि मान्छे जे पनि गरिदिने भए यो कुराको चाहिँ छानबिन चाहिँ हुनुपर्छ।
भनेपछि पैसाकै कारण हेर्ने हो भने केही समय अगाडि घटेको घटनालाई अहिलेसम्म गुपचुप राख्नु र जन्मेपछि मिडियामा ल्याइनुलाई पनि कतै भित्र कुनै चलखेल छ कि भन्ने।
चलखेल पनि हुन सक्छ, किनभने पेट त त्यत्तिकै लुकेर त त्यो बच्चा पक्कै पनि जन्मिँदैन, 10 महिनासम्म त पक्कै बढ्यो होला त्यो पेट। छोरी तिमी किन मिन्स भएनौ भनेर आमा बाउले नि सोध्नु पर्यो, किनभने छोरी मेन्टल भयो कि भनेर सामाजिक सञ्जालभरि आइरहेछ, ए मेरो छोरी किन छुई भएन, त्यो कुरा नि पत्ता लगाउनु पर्थ्यो। पेट बढ्दै गएपछि छोरीलाई के भयो? अहिले त मैले सामाजिक सञ्जालमा छोरीलाई पेटको समस्या थियो अरे, पेटको समस्या भएर बच्चो छोरो जन्मियो त। यस्ता कुराहरू गरेर यो हामीलाई मूर्ख बनाइएको, यहाँ पैसाको बार्गेनिङ नमिलेर पनि हुनसक्छ। त्यसैले गर्दा यो कानुन छ, कानुनको अवहेलना नगरौँ, कानुनलाई जिम्मा लगाउँ, कानुनले सबै सत्य तथ्य लिएर आउँछ, डिएनए टेस्ट गरौँ, दुधको दुध पानीको पानी अवश्य हुन्छ।
भनेपछि तपाईँको भनाइअनुसार यो मिडियामा ल्याउनुको मुख्य कारण शङ्का चाहिँ गर्नुभयो कि कतै भित्र डिल नमिलेपछि बाहिर आयो कि भन्ने चाहिँ शङ्का।
मलाई चाहिँ अहिले चाहिँ त्यो शङ्का लाग्न थाल्यो, किनभने यत्रो महिना 10 महिनासम्म उहाँहरू गुपचुप बस्नुभयो, 10 महिनापछि छताछुल्ल भएको देखेर यो चाहिँ अलिकति हुनसक्छ। त्यसैले गर्दा कानुनले यो हेर्नुपर्ने आवश्यक छ र कानुनभन्दा माथि कोही पनि छैन, कानुनले न्याय पक्कै दिन्छ, यो सत्य तथ्य अवश्य आउनेछ।
र कुनै एउटा नारीमाथि उनी मानसिक रूपमा ठिक छैनन्, बोल्न सक्दैनन्, हिँड्न सक्दैनन् भने पनि त्यस्ता व्यक्तिमाथि गिद्धे नजर नलाउँ भन्ने तपाईँको शङ्का।
कसैले पनि छोरी महिला भनेको नि आफ्नी आमा सम्झ्यौँ, बहिनी सम्झ्यौँ, दिदी सम्झ्यौँ, आफ्नो आमा बहिनी दिदीलाई कसैले केही गर्यो भने हामी रुष्ट हुने, अनि अर्काको चेली छोरी अलिकति डिस्टर्ब हुन नपाई त्यसलाई आँखा लगाउनु, गिद्धे नजर लगाउनु, यस्ता आँखा चाहिँ झेकौँ क्या। किनभने जो मानसिक रोगी छ, जो केही गर्न सक्दैन, जो पीडित महिला छ, त्यस्ता महिलाको प्रयोग गरेर नि पुरुषत्व देखाउँछ मान्छेहरू, यो गलत हो। तपाईँहरू झन् निच पुरुषमा गनिनुहुन्छ। त्यसैले गर्दा यस्ता निन्दनीय कार्य बन्द गरिदिनुहोस्। हेर्नुहोस्, पुरुष भने नि हामीले महिला र पुरुष एउटा रथको दुईटा पाङ्ग्रा भन्छौँ, यसैले गर्दा बदनाम हुन्छ। त्यसैले गर्दा नि दाजुभाइ दिदीबहिनीहरू श्रीमान श्रीमती छँदैछौँ, यो अर्काको छोरी छोरीहरूमाथि, त्यही पनि यस्ता रोगी छोराछोरीमाथि आँखा नलाइदिनुहोस् प्लिज।
कहिलेकाहीँ न्यायको लागि बोल्दै गर्दा, अन्यायको लागि बोल्दै गर्दा थाक्नुहुन्छ तपाईँ?
म त अन्याय परेका लेडिजहरूको लागि त कहिले पनि थाक्दिनँ, किनभने मेरो सिद्धान्त के हो भने नि कोही पनि अन्यायमा नपरुन्, त्यसमाथि अझ लेडिज, किन म नि लेडिज भएको नाताले छोराछोरी हामी केटा मान्छे र केटी मान्छे बरोबर हो, तर धेरै पीडित महिला नै हुन्छन् नि त। त्यसैले गर्दा महिलाको लागि आवाज उठाउन म कहिले पनि थाक्दिनँ।
तपाईँ सामाजिक सञ्जाल अलिक लोकप्रिय पनि हुनुहुन्छ, सम्भवतः यो भिडियोको अन्त्यमा पनि छौँ। भिडियोलाई आम दर्शकलाई भनिदिनुहोस्, अर्थात् मिडियाप्रति पनि तपाईँको मनमा लागेका केही प्रश्न छ भने गरिदिनुहोस्, त्यसपछि बिदा हौँ, ताकि यस्तो घटना दोहोरिएर नआओस्।
तपाईँहरू सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोस्। अमला खाएर छोरा जन्मिन्छ भन्ने यो हास्यपद कुरा हो। अमला खाएर छोरा जन्मिनु भयो नि कसैको लोग्ने स्वास्नी भएर बस्न नि पर्दैन थियो, बिहा गर्न नि पर्दैन थियो। यो सबै ट्रोल बनाएर तपाईँहरू लाइक र भ्युजको लागि यतिसम्म नगिर्नुहोस्। एउटा लेडिजको इज्जतमाथि नखेलिदिनुहोस् प्लिज।
हस्, धन्यवाद।
हस्।